वर्षको स्थायी सरकारबाट हामीले काम गर्न सकेनौँ भने तपाईँले अर्को पटक सजाय दिने हो, विकल्प खोज्ने हो। रासोपाले काम गरेन भने यी झन्डा सबै फाल्ने हो, च्यात्ने हो, साथ दिने होइन।
अरूलाई पटक पटक, रबि बालेनलाई एक पटक भनेर चाहिँ हामी पुरै परिवर्तन भएर घन्टीमा भोट हाल्ने निश्चय गरेका छौँ।
माहौल देख्दाखेरि त चाहिँ घन्टी नै आउला जस्तो छ। पार्टी त सबै आउँछन् बाबु, पार्टी त सबै आउँछन्, तर अलिकति बढी चाहिँ यसो गुप्त रूपमा भए पनि घन्टीकै अलिक बढी छ।
हजुर, हो हो है। किन त के हुनुपर्छ, किन यसरी उर्लिए जनता फेरि नयाँ भनेर?
जनतालाई पनि एउटा चाहिँ नयाँ चाहिएको छ, नयाँ चाहिँ एउटा चाहिँ सरकार चाहिएको छ।
चारवटा मन्त्रालय 21 सांसद हुँदा त हामी कसैसँग डराएनौँ, शिर झुकाएनौँ, आँखा जुदाएर हामी अगाडि बढ्यौँ भने यसपटक त 5 वर्षका लागि स्थायी सरकार रासोपाले गर्नेछ। चितवनका लागि र देशका लागि देखिएको सपना, त्यसलाई सपना मात्र होइन विपनामा बदल्ने प्रतिबद्धता व्यक्त गर्न म यो धर्मचोकमा उभिएको छु। बौलाएँ भने उपचार गर्नुहोला, तर नियत खराब हुनेवाला छैन। म सही नियतका साथ अगाडि बढेर आफूले तपाईँहरूसँगै देखेको सपना पुरा गर्ने मार्गमा हिँडेको छु।
36 वर्षदेखि यी भ्रष्ट दलाल नेताहरूले एकलौटी एउटा राजा फालेर पटक पटक यिनीहरू नै महाराजा भएको कारण अब युवाहरूले परिवर्तन चाहिएको हो, परिवर्तन हुनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। फागुन 21 गतेको निर्वाचन पक्कै पनि देशभरि चलायमान अवस्थामा पुगेको छ। कतिपय युवाहरू त विदेशबाट भोट हाल्नकै लागि स्वदेशमा फर्किएका छन्, कतिपय सहरबाट गाउँ जाने क्रममा छन्।
मनमा आउन मन लागेको तर फेरि अर्को पार्टीले गाली गर्ला कि भनेर घरै बसेर मोबाइलतिर हेरेर बस्नुभएका सबैलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु।
हामी यति बेला चितवनमा रहेका छौँ। यही क्षेत्र जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो भन्दा फरक पर्दैन। यसका सभापति रबि लामिछाने यही चितवनमा, चितवन क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धामा हुनुहुन्छ।
म अहिले नै तपाईँलाई भन्न चाहन्छु, त्याग्नु पनि पर्दैन, छोड्न पनि पर्दैन, गाली गलोज केही गर्नु पर्दैन, फेसबुकमा पुरानो फोटा छन् भने लुकाउन ढाँट्न केही पनि गर्नु पर्दैन, राखिरहनुहोस्। भोट चाहिँ घन्टीमा हजुर यसपटक मात्र यसपटक।
अरू विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यस क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छन्।
चुपचाप घन्टी छाप, हामी जहीँ जान्छौँ तपाईँहरू आउनै पर्दैन, तपाईँहरू नआए पनि हामी भोट घन्टीमै हाल्ने हो।
हजुर, फागुन 21 गते नजिकिँदै गर्दा रासोपा सभापति रबि लामिछानेप्रति जनताको उत्साह के छ, रासोपाप्रति के छ? यसमा काठमाडौँ महानगरपालिकाका एक सफल मेयर, पूर्व मेयर बालेन्द्र शाह पनि जोडिरहँदाखेरिको अवस्थामा रासोपाप्रति जनताहरूको भरोसा छ कि अथवा जनताहरू हेर्न मात्रै आएका छन् कि भोट हाल्नै आएका छन्? विभिन्न राजनीतिक पुराना स्थापित दलहरूको चलायमान अर्कोतिर छ र नयाँ रासोपा लगायतका दलहरूको चलायमान पनि हामी देखिरहेका छौँ, चहल पहल देखिरहेका छौँ। लडिन्छ नभरू न।
जनताहरू परिवर्तन चाहन्छन् नि, त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी सही छ नि त।
हजुर,
परिवर्तन चाहेरै हो सबैभन्दा ठुलो कुरो त।
ढल्नु पर्दाखेरि गरिबको बस्ती होइन, भ्रष्टाचारीको महल पहिला ढल्छ, गरिबको बस्ती ढल्दैन। होइन, देशप्रतिको निष्ठा देखाउने बेला हो, यो नेपाललाई एकपटक योगदान दिने बेला हो। 5 वर्षको स्थायी सरकार दिँदाखेरि पनि हामीले काम गर्न सकेनौँ भने, तपाईँको पुरानो पार्टी जसप्रतिको तपाईँको निष्ठा तपाईँले त्याग्नु पर्दैन, छोड्नु पर्दैन, कायम राख्नुहोला। हामीलाई खबरदारी गर्न पनि भोलि 5 वर्ष स्थायी सरकार दिएर काम गरेन भने तपाईँले जिन्दाबाद भन्ने पार्टी त्यही हुन सक्छ। म अहिले नै तपाईँलाई भन्न चाहन्छु, त्याग्नु पनि पर्दैन, छोड्न पनि पर्दैन, गाली गलोज केही गर्नु पर्दैन, फेसबुकमा पुरानो फोटा छन् भने लुकाउन ढाँट्न केही पनि गर्नु पर्दैन, राखिरहनुहोस्। भोट चाहिँ घन्टीमा हजुर यसपटक मात्र यसपटक। अघिल्लो पटक भन्यौँ, काम गरेर देखायौँ। हामीले छोटो समय विभिन्न मन्त्रालय चलायौँ। रासोपाले चलाएको गृह मन्त्रालय र यहाँ भएका नेपाली उत्पादकहरूले छातीमा हात राखेर भन्नुहोला, मह किसानहरूले भन्नुहोला, दुध किसानहरूले भन्नुहोला, माछा किसानहरूले भन्नुहोला, कुखुरा व्यवसायीहरूले, पोल्ट्री व्यवसायीहरूले कि त्यो कार्यकाल हामीले गृह मन्त्रालय सम्हालेको कार्यकाल तपाईँको व्यापार व्यवसाय बढ्यो कि घट्यो मलाई भन्नु पर्दैन, आफ्ना नजिकका साथीहरूलाई भन्नुहोला, म हेर्ने बेलामा सम्झिनुहोला त्यो कार्यकालमा हामीले काम गर्यौँ कि गरेनौँ। चारवटा मन्त्रालय 21 सांसद हुँदा त हामी कसैसँग डराएनौँ, शिर झुकाएनौँ, आँखा जुदाएर हामी अगाडि बढ्यौँ भने यसपटक त 5 वर्षका लागि स्थायी सरकार रासोपाले गर्नेछ। चितवनका लागि र देशका लागि देखिएको सपना।
त्यसलाई सपना मात्र होइन विपनामा बदल्ने प्रतिबद्धता व्यक्त गर्न म यो धर्मचोकमा उभिएको छु। बौलाए भने उपचार गर्नुहोला, तर नियत खराब हुनेवाला छैन। म सही नियतका साथ अगाडि बढेर आफूले तपाईँहरूसँगै देखेको सपना पुरा गर्ने मार्गमा हिँडेको छु। विभिन्न ठाउँमा जाने क्रम जारी रहनेछ। यस बीचमा अप्ठ्यारो पर्दा तपाईँले यही चोकमा मेरा लागि हस्ताक्षर गर्नुभएको, आँसु बगाउनु भएको खबर म कारागारमा हुँदा साथीहरू आएर सुनाउनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो आज धर्मचोकमा यस्तो भयो, आमा बुवाहरू आउनुभयो, दाजुभाइ आउनुभयो, हस्ताक्षर गर्नुभयो, रुनुभयो भन्दा मेरो मन भारी भएको थियो, छाती गरुङ्गो भएको थियो। मलाई लाग्थ्यो मेरो चितवनमा म कहिले पुगौँला, म कसरी स्वतन्त्र रूपमा यसै गरी जनताहरूसँग कुराकानी गर्न घर दैलोमा म के जाउँ, कसरी जाउँला, चुनाव आउँदैछ, चुनावमा भाग लिनलाई त्यहाँ पुग्न पाउला कि नपाउला, जेलैबाट चुनाव लड्न पाउने पो हो कि अथवा त्यही पनि गर्न नदिने पो हुन् कि, बाँच्न दिने हुन् कि होइनन्, जिउँदो फर्कन्छु कि फर्किन, अनेक प्रश्नहरूले मलाई प्रत्येक दिन सताउँथ्यो। तर आज म बाँचेर आएको छु। तरबार मेरो टाउकोमाथि गएको हटेको छैन, तीर मेरो छातीमाथिबाट हटेको छैन। तर मलाई चिन्ता पनि किन छैन भने जसको शिरमा यति माया गर्ने जनताहरू हुन्छन्, जसको शिरमा बाआमाहरूको यति धेरै आशीर्वाद हुन्छ, त्यसले पनि पिर गर्यो भने अरूले के गर्ने? त्यस कारणले मैले रत्तीभर पिर गरेको छैन। म आफ्नो बाटोमा अगाडि बढेको छु। यो माया, यो विश्वास, यो साथ, यो सहयोग, यो भोट र मनभरि देखाउनु भएको यो सद्भाव र स्नेहका लागि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आज यहाँ उभिनुभएका धर्मचोकमा आउनुभएका सबै र मनमा आउन मन लागेको तर फेरि अर्को पार्टीले गाली गर्ला कि भनेर घरै बसेर मोबाइलतिर हेरेर बस्नुभएका सबैलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। देशले जादु गर्दैछ, देशले मतक्रान्ति गर्दैछ। सुरुवात गरेको चितवनले यसपटक अर्को इतिहास रचोस्, यति चाहना र सपना यहाँहरू समक्ष बाँड्दै म आज यहाँबाट बिदा हुन्छु। अर्को चोकमा फेरि भेट्नेछु। सबैको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।
नमस्कार हजुर, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो हेमकुमार गिरी,
ए हो, कहाँदेखि आउनुभयो?
म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15बाट आएको हुँ।
ए, आज यो आमसभामा आउनुभएको छ।
हजुर,
यस्ता आमसभामा पहिले पहिले कति गइए त?
धेरै गइयो, धेरै सुन्यो, यहाँ फेरि आइयो।
यहाँ आइयो फेरि। के छ त यहाँ, के हुन्छ होला त?
अब खै माहौल देख्दाखेरि त चाहिँ घन्टी नै आउला जस्तो छ।
त्यो छ बजारतिर, उतातिर तपाईँको घरतिर आसपास
हाम्रोतिर पनि अलिअलि छन्, धेरै नभए पनि अलिअलि त छन्।
को छन् धेरै चाहिँ, कताका छन्?
धेरै त चाहिँ अब पार्टी त सबै आउँछन् बाबु, पार्टी त सबै आउँछन्, तर अलिकति बढी चाहिँ त्यसो गोप्य रूपमा भए पनि घन्टीकै अलिक बढी छ।
हजुर, हो हो है। किन त के हुनुपर्छ, किन यसरी उर्लिए जनता फेरि नयाँ भनेर?
जनतालाई पनि एउटा चाहिँ नयाँ चाहिएको छ, नयाँ चाहिँ एउटा चाहिँ सरकार चाहिएको छ, विकास गर्ने सरकार चाहिएको छ, जसले जनताको चाहिँ स्वास्थ्य, शिक्षा अनि रोजगारी, कृषिको लागि जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ दिने र त्यसलाई चाहिँ जनतालाई चाहिँ आवश्यक पनि हो है, आवश्यक।
हस्, धन्यवाद। हस्, thank you.
हाम्रो घरमा हाम्रो भावनामा डोजर चलाए त्यसको हिसाब हामी गर्छौँ। तर ढल्नु पर्दाखेरि गरिबको बस्ती होइन, भ्रष्टाचारीको महल पहिला ढल्छ, गरिबको बस्ती ढल्दैन। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो भेटघाट छोटो र मिठो बनाउनु पर्नेछ। यही आँखाले तपाईँ हेरिरहनु होला। अब तपाईँको हातमा केही दिनपछि मतपत्र आउनेछ। त्यो 1-2 मिनट यो देशको इतिहास लेख्ने मिनट हो। त्यो आफ्नो अधिकार कुनै पार्टीप्रतिको वफादारी या कुनै कसैको कुनै नाते आगुताले भनेको भरमा होइन, यो देशको भविष्य सम्झिएर तपाईँले मतदान गर्नुपर्नेछ। 5 वर्षको स्थायी सरकार हामीले मागेका छौँ। 5 वर्षको स्थायी सरकारबाट हामीले काम गर्न सकेनौँ भने तपाईँले अर्को पटक सजाय दिने हो, विकल्प खोज्ने हो। रासोपाले काम गरेन भने यी झन्डा सबै फाल्ने हो, च्यात्ने हो, साथ दिने होइन। हस्, यति भन्दै आजको मेरो यो भनाइ र यो भेटघाट यहीँ टुङ्ग्याउँछु। एउटा आशा र भरोसाका साथ लिएर गएको छु।
सुमन बास्तोला, यहीँ पचरुखी।
कहाँदेखि आउनुभयो? आज के भरिन्छ यो?
यो भरि नै सक्यो त,
भरि नै सक्यो।
यत्रो देखिरहनु भएको छ जमात।
के छ खास यति धेरै मान्छे आउनमा त मासु चिउराको योगदान हुन्छ, पेट्रोलका योगदान हुन्छ होइन, बाटो खर्चीको योगदान हुन्छ भनिन्छ नि। रासोपाले के गर्दैछ यो पालि?
त्यस्तो योगदानहरू त पुरानो पार्टीबाट हेरिहालियो नि त, अहिले त्यस्तो छैन रासपाको।
हजुर हजुर, किन जनताहरू यसरी उर्लिँदै होलान् सर?
जनताहरू परिवर्तन चाहन्छन् नि, त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी सही छ नि त।
हजुर, पक्कै पनि फागुन 21 नजिकै छ। नमस्ते हजुर, शुभ नाम सर?
हजुर नमस्कार सर। हजुर मेरो नाम चाहिँ तीर्थराज बास्तोला, म पचरुखी 5।
कहाँदेखि सर?
के छ वास्तवमा यति ठुलो भिड अब लगभग बढ्ने क्रममा छ होइन? यो भिड वास्तवमा रवि बालेन अथवा कुनै नेतालाई हेर्न आउँदैछ कि वास्तवमा परिवर्तनको सोच राखेर आउँदैछ?
होइन, मान्छेले यो नेता हेर्नुभन्दा पनि एउटा परिवर्तनको सोच बोकेर हिँडेका बालेन र रवि छन् होइन।
हजुर
उहाँहरूलाई चाहिँ अब केही कुराहरूको सहयोग होस् भन्ने कुराले चाहिँ मानिसहरू आइराख्नु भएको छ होइन।
हजुर
परिवर्तन चाहेरै हो सबैभन्दा ठुलो कुरो त होइन। अब यहाँभन्दा अगाडि चाहिँ अब अरू पार्टीहरूले धेरैपल्ट जिते होइन।
हो
अब म पनि एउटा नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य बनेको मान्छे हो होइन।
हजुर हजुर
अब त्यसको लागि के छ भन्नुहुन्छ भने अब यत्रो 8-10 वर्ष त हेऱ्यो होइन, अब एकपल्ट चाहिँ फेरि नयाँ पार्टीलाई हेरौँ न त, उनीहरूले त एकपल्ट रित्याइसकेको छ होइन।
हो हो
अब 10 वर्षसम्म उनीहरूले खाने कुराहरू हो, जति रित्याउने कुराहरू त रित्याइसके होइन।
हो हो
एकपल्ट नयाँ पार्टीलाई पनि दिउँ न त, अब अरूलाई जिताए पनि रित्याउने नै हो, उसले कि त विकास गर्छ कि त उसले पनि रित्याएरै छोड्छ होइन। त्यो आधारले चाहिँ मान्छेले परिवर्तन चाहेका छन्।
सम्भव छ। सुनसरीवासीहरू, इटरीवासीहरू तयार छन्,
सम्भव छ, सम्भव चाहिँ छ हजुर।
परिवर्तनको लागि सम्भव छ। हस्, धन्यवाद सर।
परिवर्तन चाहिँ एकदम सम्भव छ। हस्।
हस्, धन्यवाद। सोच बदलौँ, मत बदलौँ, नेता बदलिन्छ तब मात्र देश बदलिन्छ। अनि तपाईँको यो पेट कतिको बदलिँदैछ?
मेरो धेरै, मेरो केशव श्रेष्ठ।
शुभ नाम सरको हो भनेपछि सोच बदलिँदैछ।
बिल्कुल।
किन आवश्यकता छ सर?
देशमा 36 वर्षदेखि यी भ्रष्ट दलाल नेताहरूले एकलौटी एउटा राजा फालेर पटक पटक यिनीहरू नै महाराजा भएको कारण अब युवाहरूले परिवर्तन चाहेको हो, परिवर्तन हुनुपर्छ भन्ने उद्देश्यले हामीले एकपल्ट अरूलाई पटक पटक, रवि बालेनलाई एकपटक भनेर चाहिँ हामी पुरै परिवर्तन भएर घन्टीमा भोट हाल्ने निश्चय गरेका छौँ।
जय घन्टी।
के छ यतातिरको हालखबर? गाउँ समाज टोल छर छिमेकमा के भन्छन् सर?
एकदम राम्रो। अहिले सबैले भन्छन् चुपचाप घन्टी छाप, हामी जहीँ जान्छौँ तपाईँहरू आउनै पर्दैन, तपाईँहरू नआए पनि हामी भोट घन्टीमै हाल्ने हो।
हजुर।
त्यही भएर यसपालि हाम्रो जित निश्चित छ, जताततैबाट हामीले घन्टी बज्ने निश्चित भइसकेको छ।
यद्यपि अब रासोपालाई खुइल्याउने कुराहरू पनि चल्दैछन् अथवा विभिन्न आरोप प्रत्यारोपका कुरा छन्, केही नेताले छोड्दैछन् भन्ने हल्ला छ होइन? अनेक किसिमका कुराहरू त तिकडमहरू त आएका छन् त बजारमा, त्यसले कतिको असर गरेको छ?
आएका छन्, तर तिनीहरूको भ्रम छर्ने तरिका हो भनेर जनताले पटक पटक उनीहरूको झुटो आश्वासन हेरिसकेका छन्।
हजुर,
त्यो भएर पनि अब जनताले उनीहरूको झुटो आश्वासनलाई पत्याउने वाला छ, अवस्था छैन।
अवस्था छैन। हस्, धन्यवाद छ। के भन्छन् इटरीवासी, के हुन्छ परिवर्तन, के सम्भव छ? नमस्ते सर, शुभ नाम सर?
नमस्ते, धर्मराज भट्टराई।
के छ माहौल भन्नुहोस् त?
माहौल सबैतिर तपाईँहरूले जानिहाल्नु भएको छ, सबैको जय घन्टी।
यो मान्छे के मासु खुवाएर ल्याउनु भयो कि के हो?
होइन होइन, तपाईँहरू प्रत्येकलाई भेट्नुहोस्, प्रत्येकलाई सोध्नुहोस्।
बाइकमा तेल हालिदिनु भयो कि?
होइन होइन, उहाँहरू निस्वार्थ, उहाँहरूले परिवर्तन चाहेको छ, त्यही अनुसार उहाँहरू निस्वार्थ भावना बोकेर आफ्नो देशको लागि केही होस् भन्नेको इरादा लिएर आउनुभएको छ।
हो भनेको यहाँ कुनै रासोपाले खर्च गरेको छैन, लोभ देखाएको छैन,
छैन छैन, तपाईँहरू छैन छैन छैन, एक रुपियाँ कसैबाट
एक रुपियाँ गरेको छैन, एक रुपियाँ।
निस्वार्थ जनता आउँदैछन्।
हो।
किन परिवर्तन आवश्यकता छ? पूर्वतिर अलिकति भरभराउँदो अवस्थामा छ, पश्चिम पूर्व सारा देशमा होइन, यति बेला घन्टी, किन यो परिवर्तन आवश्यकता छ?
हजुर हजुर, यो परिवर्तन यो मनले आवश्यकता छ कि उहाँहरूले धेरै पटक यो देशलाई होइन एक प्रकारले कसरी अगाडि लैजानुपर्ने त्यो उहाँहरूबाट हुन सकेन। त्यही कारणले पनि नयाँ युवा नयाँ जोस आउनु भएको छ। उहाँहरूलाई यो कुराको धेरै उहाँहरूभन्दा धेरै नै ज्ञान भएको कारणले उहाँहरूलाई नै जनताले रोजिरहेको छ अहिलेको समयमा।
हवस्, धन्यवाद सर।
धन्यवाद सर।